साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ जिमेल कसरी बनाउने सही तरिकाबाट। यदि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ जिमेल सही तरिकाबाट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ जिमेल सही तरिकाबाट बनाउनको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोला। जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरु पनि आफ्नो जिमेल एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ जिमेल आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरु पनि यहाँ हेर्नुहुन्छ। यहाँ आइसकेपछि यहाँ चाहिँ एड अनदर एकाउन्ट भन्ने अप्सन छ नि, एड अनदर एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड अनदर एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गुगल भन्ने अप्सन आइहाल्छ। तपाईहरु पनि यहाँ आइसकेपछि गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइलको यहाँ चाहिँ स्क्रिन लक माग्छ। तपाईहरु पनि आफ्नो मोबाइलको स्क्रिन लक यहाँ दिनुहोला। स्क्रिन लक दिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ चाहिँ फेरि सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि जिमेल आइडी बनाउनको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ क्रिएट एकाउन्ट भन्ने अप्सन छ नि, क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरु आफ्नो लागि बनाउन चाहनुहुन्छ जिमेल आइडी भने यहाँ चाहिँ फर my personal use भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फर्स्ट नेम अनि लास्ट नेम दिनको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ चाहिँ आफ्नो फर्स्ट नेम अनि लास्ट नेम दिनुहोला। म चाहिँ दिइरहेको छु। म चाहिँ आफ्नो फर्स्ट नेम अनि लास्ट नेम यहाँ दिइसकेँ। साथीहरू, तपाईहरु पनि आफ्नो फर्स्ट नेम अनि लास्ट नेम यहाँ दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ तल नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ डेट अफ बर्थ राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु आफ्नो डेट अफ बर्थ इङ्ग्लिसमा राख्नुहोला। म चाहिँ राखिरहेको छु आफ्नो डेट अफ बर्थ। म चाहिँ आफ्नो डेट अफ बर्थ राखिसकेँ। साथीहरू, तपाईहरु पनि आफ्नो डेट अफ बर्थ यहाँ चाहिँ इङ्ग्लिसमा राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ जेनरल भन्ने अप्सन छ नि, जेनरल भन्ने अप्सनमा क्लिक गर्नुहोला। जेनरल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरु यहाँबाट मेल फिमेल चुज गर्नुहोला। तपाईहरु पुरुष हुनुहुन्छ भने मेल चुज गर्नुहोला, यदि महिला हुनुहुन्छ भने फिमेल चुज गर्नुहोला। म पुरुष छु, त्यसैले म यहाँ मेल चुज गरेँ। चुज गरिसकेपछि साथीहरू, तपाईहरु फेरि यहाँ चाहिँ तल नेक्स्ट अप्सन छ नि, फेरि तल नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ जिमेल आउँछ। तपाईहरु यहाँबाट जिमेल चुज गर्नुहोला। तपाईहरु आफ्नो कुन जिमेल राख्नको लागि चाहनुहुन्छ त्यो जिमेलको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यो जिमेलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ तल नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। फेरि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पासवर्ड राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ चाहिँ आफ्नो पासवर्ड के राख्नको लागि चाहनुहुन्छ जिमेलको, त्यो पासवर्ड यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु। म चाहिँ आफ्नो पासवर्ड यहाँ राखिसकेँ। साथीहरू, तपाईहरु पनि आफ्नो जिमेलको पासवर्ड यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ तल नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। फेरि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ जिमेल आउँछ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरु फेरि यहाँ चाहिँ तल नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। फेरि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एउटा पेज खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि तपाईहरु यसलाई पढ्न चाहनुहुन्छ भने पढ्नुहोला, यदि पढ्नको लागि चाहनु हुँदैन भने तपाईहरु स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ I एग्रीको अप्सन छ नि, I एग्रीको अप्सनमा क्लिक गर्नुहोला। I एग्रीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एउटा नयाँ जिमेल आइडी बनिहाल्छ। साथीहरू, मेरो मोबाइल फोनमा पनि जिमेल बनिसकेको छ। साथीहरू, तपाईहरुको पनि जिमेल बन्यो कि बनेन त्यो हेर्नको लागि तपाईहरु यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको जिमेल एपलाई ओपन गर्नुहोला। फेरि जिमेल एपलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले फेरि यहाँ चाहिँ जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। जिमेल आइडीको प्रोफाइलको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको नयाँ जिमेल बन्यो कि बनेन। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ मोबाइल फोनमा नयाँ जिमेल बनिसकेको छ। साथीहरू, तपाईहरु यसरी नै आफ्नो मोबाइल फोनमा नयाँ जिमेल बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियोमा यति नै थियो। बाई।